तैँबाट स्टार्ट गरिदिएको ल।
हेलो गाइस, हामी चाहिँ क्याम्पस मोड जाँदैछौँ अहिले यहाँनिर सिटीमा।
अनि पहिला सुरु गर्नु परेन त।
हेलो गाइस, सबैजनालाई मेरो नमस्कार। म चाहिँ पासाङ तामाङ बोल्दैछु। यहाँ हामी दमकमा हामी यो के अरे रिङ रोडमा अहिले हामी जाँदैछौँ। हामी जाने भनेको चाहिँ उहाँ क्याम्पस मोडमा हामी जाँदैछौँ।
ठिक छ, ठिक छ। फेरि भन्न, फेरि क्याम्पस मोडै भन्न, अझै कतिचोटि भन्दो रहेछ। सो हेलो एभ्रिवान, सेवारो नमस्ते।
ल
यहाँलाई फेरि पनि हार्दिक स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। र अहिले चाहिँ म दमक बजारबाट मेरो भ्लग स्टार्ट गर्दैछु गाइस। अहिले हामी गइरहेछौँ मल्टिपल क्याम्पस दमक। त्यहाँनिर चाहिँ आज खोइ के कार्यक्रम छ अरे, हामी त्यहाँनिर यसो एटेन्ड हुनुपर्ने भएकोले हामी त्यहाँ जाँदैछौँ होइन।
कस्तो खोइ के कार्यक्रम भनेको
अधिवेशन कि के हुँदैछ अरे, जे होस् अलिक हाम्रो अलिक त्यस्तोमा इन्ट्रेस्ट छैन, त्यही पनि अब यसो जानुपर्ने हुन्छ होइन, त्यही भएर हामी जाँदैछौँ। आजको भ्लग चाहिँ बवाल हुनेवाला छ गाइज होइन। आज सम्पूर्ण होइन अब हाम्रो गुरुङ संसारभरि छरेर रहनुहुने गुरुङ जनसमुदायका मानिसहरूलाई हामी यही भिडियो मार्फत चाहिँ ह्याप्पी तमु लोसार भन्न चाहन्छौँ। एकदम राम्रोसँग सभ्य तरिकाले भव्य तरिकाले मनाउनु होला होइन। र अहिले हामी चाहिँ अब लगभग लगभग पुग्नै आँटिसकेको छौँ। अब के हुन्छ कसो हुन्छ देखाउने नै छौँ होइन। अब यहाँ बाटोमा धेरै के बोलिराख्नु होइन, बोलेको सुनिँदैन पनि मजाले, त्यही भएर हामी अहिले एकैछिनमा त्यहीँनिर भेट्नेछौँ है त कलेजतिर गाइज। ल see you there, see you there भन्दैन बोले भाइ, के बोले, के बोले, के जथाभावी बोले।
See you there.
गाइज अहिले चाहिँ हामी यहाँनिर दमकको क्याम्पस मोडमा भक्का खानुको लागि आइसकेको छौँ होइन।
अनि त्यतिखेर फेरि पिक्चर हुन्छ कि फेरि हावा चलेरै दिमाग खराब हावाले फोहोर मैला ल्याउँछ।
कतिवटा खाने भुकुले?
त्यहाँ
दुईवटा। ल ठिक छ। अब हामीले यहाँनिर यसो नास्ताको रूपमा भक्का खानुपर्ने हुन्छ र हामी साथीभाइहरूको पर्खाइमा छौँ।
गफाडी साथी आएको थियो, गयो।
यहाँनिर हामीले निकै राम्रो शब्दहरू देखिरहेको छौँ होइन, हेर्नुहोस् त ल, एकदम सही सहीहरू छ। कता भाइ माथि जाने? दामी दामी शब्दहरू लेखेको छ गाइजहरू, पढिदिनु। ल गाइज हाम्रो चाहिँ क्याम्पसको काम पनि समाप्त भइसक्यो होइन, एकदम सफलसँगले हाम्रो कार्यक्रम सम्पन्न भयो। र अब हामी चाहिँ अहिले दमकको यो क्याम्पस मोडमा छौँ होइन। अब चाहिँ हामी खाजा खान जानुपर्ने हुन्छ।
होइन, अनि अगाडिको भ्लगमा त गुरुङहरूको के हो, गुरुङहरूलाई देख्न पाइन्छ भनिँदै त नि, त्यहाँ त गुरुङ त कहाँ देखिरहेको छ मैले त, के हो यस्तो
भाइ त्यो त उता हो नि त, माइधारमा हो नि त। अब जाने हाम्रो गन्तव्य चाहिँ त्यहाँ हो नि त।
त्यसो भन्नु नि त नि।
अहिले त हाम्रो यो
क्याम्पस मोडमा चाहिँ म चाहिँ गुरुङहरू हेर्नु गइदिएको, लास्टमा एकजना पनि देख्न पाएन र साह्रै खल्लो लागेर आयो।
त्यस्तो चाहिँ होइन क्या।
सबै डाँगै डाँगोहरू मात्रै छ त नि साह्रै।
र अब हामी अहिले चाहिँ खाजा खानु एचकेतिर जाँदैछौँ।
अलिक बिस्तारै होला हौ,
HK hotel California. त्यही हो, त्यहीँनिर जाँदैछौँ।
जतैबाट नि लाइदिउँ न,
जताबाट पनि पुऱ्याइदिउँ न, हामीलाई त्यहाँ पुऱ्याउनु मात्रै पर्यो। र
भाडा चाहिँ बढ्दैन।
गयो त्यो टाउको हटा त भाइले साह्रै मजाको गफ दिँदैछ।
त्यसमा अनि भाडा चाहिँ बढ्दैन है त, दमक जतै घुमाएर लाँदा पनि हुन्छ, हामी मन्जुरी छौँ।
घुम्नु चाहिँ घुम्दिने होइन,
तर भाडा चाहिँ बढ्दैन।
सक्यो। र त यो पुरा बाटो खिच्दिनँ म गाइस, डाइरेक्ट अब खाजा खाने ठाउँमा भेटौँ है त। ल
यति भन्दै मेरो दुई
ल गाइस हामी चाहिँ एचके आइसक्यौँ होइन। र अहिले चाहिँ हामी जाँदैछौँ हल्का खाजा खानु हो र। टक्कसँगले अब हामी खाजा खानु निस्केको। अस्ति भाइ यहाँनिर मोमो खायो कि बासी परेछ मासाले पेट बिजोग्ने होइन।
त्यस्तो हान्दिनँ नि त।
डाकर आउँदा पनि मलाई मोमै गर्न थियो।
मैले भोलिपल्टसम्म गरेँ डाकर
अनि त्यता भित्र
600को चिप्स प्याजी हान्ने वरिपरि यही हो नि।
कता हो? हाम्रो त यहाँ हो नि त। अनि यहीँ त अँ अनि त्यहाँ भित्र ए भाइ यार तिमी त र हामी आइसकेको छौँ।
यहाँ भेलेटार छ नि।
हामी चाहिँ सिधै बाहिर जानुपर्ने हुन्छ घाममा। यो चाहिँ हाम्रो त्यहाँनिर छ कि छैन ठाउँ चाहिँ होइन, तर हामी त्यहाँनिर जाने कोसिस गर्छौँ गाइस। ए यहाँनिर हाम्रो बहिनीहरू खटिराख्नु भएको छ होइन, अहिले आइहाल्नुहुन्छ त यता। के प्याक हो?
प्याकिङ हुने हो।
ला खत्तम भयो, केही छैन हाम्रो लागि यहाँनिर
हजुर, हाम्रो रोयल मेस बसौँ न, रोयल मेसमा ल।
रोयल मेसमा। तर हामी जानु चाहिँ बाहिरै जानु चाहन्थ्यौँ, तर केही छैन होइन। ल गयो त नि केटाहरू त सिधै।
एक्सक्युज मी लेडी गरेर सनाउँछ कि।
ठाउँ छ त्यहाँनिर? के भन्न चाहन्छौ तिमी?
बहिनीले गान्धी चस्मा लाउने बेला भए जस्तो छ। बहिनीले गान्धी चस्मा लाउने बेला भए जस्तो छ।
आयो हामी चाहिँ भेडेटारमा आइसक्यौँ होइन। यहाँनिर एकदम दामी छ, टक्क सनबाथ लिँदै होइन। तर दिउँसोको घामले त अलिक पोल्छ होला, अहिले त चिसो चिसै साह्रो छ। भिडियो बनाइँदैछ, हामी चाहिँ अब खानेकुराको वेटिङमा हो होइन। पुग्यो पुग्यो त, भयो
पुग्छ त।
पुग्यो पुग्यो।
पुग्यो त
50 किलोकै रहेछ एउटा पनि।
हो।
ला रदी भएछ नि त, यहाँ पो अघि लाग्यो त।
बाबा भाइ कस्तो फिलिङ्स भइरहेछ भने निदाउँदै थियो भाइ त।
म त नि
हाई गर्दा मैले त घाम केही भएन।
मन्जिल भाइ चाहिँ फ्रेट निक्लेर चल्यो चल्यो दिन्छ।
म चाहिँ दाइकै मुख हेरेर मात्रै बसेको कसम मलाई।
हामी पनि साथीको मुख हेरेर मात्र त आएको नि भाइ, नत्र कहाँ, नत्र होइन नि त हो भाइ यार।
मलाई त्यो के अरे तपाईँको पाट्टु दाइले हो कि बिहानै भनिसकेको थियो यो कुरामा त, तर मैले चाहिँ केटाहरूलाई के सम्झेको थिएँ थाहा छ?
के
गएर माग्दा तिनवटा मागिराख्नु।
नभन यार, लाज हुन्छ यार।
भन न भन न।
साथी हामीलाई किन बोलाएको दाइले भन्नु होइन, मलाई चाहिँ अगाडि अर्को सोनाम दाइले पनि भाइ नेभीसँग छ आऊ है भनेको नि त।
ए हो र?
अनि मैले चाहिँ अनि
ए अभिषेक आम्मा साथी त
सुन होइन साथी, मैले पनि त्यही सोचेको थिएँ खासमा चाहिँ। इलाममा क्याम्पसले गेम जितेको छ अनि सबै हाम्रै दाइहरू छ, सोनाम दाइको त झन् जिग्री हो, त्यही पार्टी खानु बोलाएको होला भरे त दाइले त त्यहीँ पो लान्छ भने सोनाम दाइ सानो बिच्केन अर्को सोनाम दाइ। ए भाइ मैले बोलाउँदा चाहिँ नआउने।
ए हो,
अघि त्यो केटाहरूले किन पो कुरा गर्छ भनेको त अघि त्यस्तो चलिसकेको रहेछ।
बुझ्नु नसकिने रहेछ त होइन, गाह्रो छ
त्यही भएर जाउँ के जाउँ भनेको नि।
हामी त अलमल्ल सनम र म त
अन्त नि होइन।
गाह्रो छ हौ, गाह्रो छ।
तिनीहरूको पैसा आएन नि त गिदी त्यहाँनिर
त्यही गिरी पनि बिच्किरहेको, बोल्नु पनि खोजेन। अनि
आइसक्यो।
ए हो बहिनी भुटान ल्याइदेऊ ल।
खै त अनि गइ त हाल्यो लजाएर। हाम्रो यहाँ माल आइसक्यो। हामी सबैले चाहिँ मोमो खाने भयौँ होइन, तर हाम्रो मन्जिल भाइले चाहिँ अलिकति यहाँनिर
अलिक अगाउने तरिकाले खाएको है मैले चाहिँ, त्यो
उसलाई चाहिँ मोमो अलिक मन पर्दैन अरे, त्यही भएर
मनपर्छ कि तर अगाइँदैन नि त त्यो 7वटा डल्लाले 8वटा
मैले लुकाइदिनु खोजेको थिएँ, तर भाइले आफै भन्यो भाइ अलिक अगाउँदैन अरे, त्यही भएर यहाँ भुजा थपेर खाने अरे।
डल्लाले 8वटा डल्लाले अगाइँदैन नि त अनि मोमो त 9वटा।
बाबु भाइ के भन्छौ यार यो विषयमा तिमी भनिदेऊ त।
केही भन्दिनँ दाइ, खुसी साथीको खुसी।
सुप त हान्दै गर्दा हुन्छ केटा। आयो ल हाम्रो चाहिँ अब खानपिन कार्यक्रम पनि सकिसक्यो। अबको हाम्रो यात्रा भनेको चाहिँ माइदासम्मको हुन्छ। त्यहाँनिर अब के हुन्छ कसो हुन्छ म देखाइहाल्छु होइन। बाटोमा के धेरै बोलिराख्नु। यो थुक्पा ए अरे मोमो कतिको सन्तुष्टि लाग्यो आजको खानेकुरा?
अस्तिको भन्दा त थोरै राम्रो थियो, तर पनि समस्या चाहिँ समस्या लागिरहेछ।
थोरै राम्रो हो, समस्या लागिरहेछ। भुकुल सरलाई कस्तो लाग्यो भन्दा आजको खानेकुरा दामी हो।
एकदम दामी, एकदम दामी। अँ दामी त।
ल अब हामी चाहिँ माइधारतिर निस्किन्छौँ होइन, जाउँ होला है सिटीमै। कति तल बस पार्कसम्म? 1000 मिलाएर लगिदिनु नि, 6 जना छौँ। ल ए भाइ त्यो फ्याल्न छिटो खाइहाल्न कि त त्यो त मार्नै रहेछ हौ भाइले यार।
ला के को धुवा
Smoking is injurious to health.
अरे
ल अब हामी चाहिँ निस्केको सिटीमा चढेर गाइस। ल हामीले चाहिँ गाडी पाइसकेको छौँ है, हामी यहाँ पछाडि बस्यौँ यार।
बस्नु त।
क्वालिटी रहेछ भन्ने बुझियो, त्यो भए
त्यत्तिकै भनिन्छ त अनि टक्क होइन। हामी ओए कहाँ बसेको त महिला सिटमा भाइ? यता नि कि महिला सिटमा बसिरहेछ त। ओए सम्झौ त अरुण भाइ, के भएको यो?
पाएँ त आजको दिनमा छुट।
तपाईँको त यता ल्याउनु त।
लु
गाइज हेर्नु यहाँनिर अब बात भयो।
अब हेरौँ त, महिला सिटमा बसेर हेरौँ त के भन्नु खोजेको भाइले।
आजको दिनमा पायो छुट।
ए छुट हो। टक्क अब हामीले चाहिँ यहाँ पाइसकेको छौँ होइन। बेरोजगारी भएपछि जे कुरामा पनि दलाल नगरी हुँदैन होइन, त्यही भएर हामीले गाडी भाडामा पनि हल्का दलाल गऱ्यौँ गाइस। के गर्नु गाह्रो छ होइन।
700 रुपियाँ डिस्काउन्ट पाइयो, यसैमा खुसी छु।
यो सबैको श्रेय चाहिँ हाम्रो उयो झ्यालमा बस्नुहुने भाइलाई जान्छ। भाइ यता हेरिदिनु त एकचोटि, मन्जिल भाइ, मन्जिल भाइ यता हाई गरिदेऊ न, यता हाई गरिदेऊ न। ए यही भाइको श्रेय, यही भाइलाई जान्छ है श्रेय चाहिँ, किनभने उहाँले हल्का डिस्काउन्ट गरेर हाम्रो काम कुरो भइसक्यो। अब टक्क हामी मायाधार जान्छौँ, के हुन्छ कसो हुन्छ हजुरलाई त्यहीँ देखाउँछौँ है त। ल गाइस मायाधारमै भेटौँ, अब गाडीमा नखिच्ने हो। ल गाइस हामी चाहिँ गाडीबाट ओर्लिएर पनि गुम्बातर्फ जाँदैछौँ होइन। अब के हुन्छ कसो हुन्छ अब हामी देखाउनेछौँ। म सेम टु you यार केटा हो, नेपालीको त्यो चाहिँ सँगै आउँछ अरे है, अरू नआए पनि। बोले भाइ
के बोले के बोले के जथाभावी बोले।
त्यो हो गाइस होइन। अब गुम्बामै पुगेर भेटौँ ल, के धेरै बोलिराख्नु हो अब।
बाटोमा हिँड्दा के बोलिराख्नु होइन,
के भन्न चाहन्छौ कि तिमी?
अब यो चाहिँ मेरो जिन्दगीको पहिलोचोटि हुँदैछ।
मेरो पनि पहिलोचोटि नै हो।
यसो अब अवलोकन गरौँ।
पासाङ सर के भन्न चाहनुहुन्छ त मेरो भ्लगमा?
विशेष गरी अवलोकन गर्नु आएको चाहिँ यहाँनिर यसो अब होइन चेलीहरू हेर्नुको लागि आएको हो।
म के भन्नु अब होइन, दाइहरूको अब भनिहाल्नु भयो दाइहरूले।
अरू त के बोल्नु
क्यामेरा घुमाउने बित्तिकै सक्यो क्या बोल्न भाची।
यति भन्दै
मेरो मनको कुरा पनि दाइहरूले भनिदिइहाल्नु भयो होइन। अब मेरो पनि त्यही हो,
मेरो पनि त्यही हो। के गफ हुँदैछ केटाहरूको?
छेको छेको खै के के
अरे अरे कुन खालको यो, कुन खालको गीत गाएको यो चाहिँ?
बौद्ध नयाँ बस्ती हो।
मैले त नसुनेको रहेछु। नयाँ बस्ती भन्दैन, अहिले चाहिँ शौचालयको खोजीमा छु म, एकदम ट्र्याप भइसक्यो। ल गाइस अहिले भेटौँ है त, मलाई अलिक गाह्रो भइसक्यो। ल गाइस हामी चाहिँ ठ्याक्कै गुम्बामा आइसक्यौँ होइन। भिडभाड देख्न सक्नुहुन्छ होइन। अब के कस्तो छ भित्रै गएर अब हामी हेर्छौँ मजाले स्पष्टसँग। ल यहाँनिर चेलीहरूले, हाम्रो चेलीहरूले दामी यहाँनिर टिकटक बनाउँदै हुनुहुन्छ होइन।
रमाइलो छ दाइ अहिले सबै यहाँ
यतिको कन्फिडेन्स चाहिँ मलाई अलिक आउँदैन, तर केही छैन, बिस्तारै बिस्तारै। आमामामा लु गाइजहरू हेर यता, लु गुरुङी मैचाङहरू यता हुनुहुँदो
बवाल छ। खोजी खोजी सानी सानी हो क्या।
आज्ञा अनुसार यो रकम हस्तान्तरणको कार्यक्रम पनि अहिले नै उहाँहरूले गर्नुहुने भएको कारणले हस्तान्तरण गरिदिनुको निमित्त म श्री जितबहादुर गुरुङ र श्रीमती हिरण्य कुमारी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
रहेछ हेर, बवाल भइराखेको छ। शौचालय चाहिँ जाउँ न पहिला लास्ट जानु अहिले चाहिँ अलिक गाह्रो परेको अवस्था छ कि, अहिले म भेट्छु है त गाइस।
र फोटो लिइदिनुको निमित्त गुम्बाका उपाध्यक्ष श्री
एकछिनमा भेटौँ ल गाइस, अहिले अलिक गाह्रो परिरहेको छ। र अहिले चाहिँ हामी टक्क यहाँनिर मायाधारको किनारामा आएका छौँ होइन। फोटो सेसन चलिरहेछ यहाँ गाइजहरू, हाम्रो गाइजहरूको जे होस् चलिरहेछ, चल्नु चाहिँ चलिरहेछ। हाम्रो यहाँ छ गाइजहरू होइन, अनि हामी यहाँ छौँ। अब एकछिन यहाँनिर फोटोसोटो भिडियो सिडियो हानेर चाहिँ अब फेरि गुम्बातिर जाने कुरा हुन्छ, के कसो हुन्छ अब हेर्दै गर्नु होला। आज अलिकति चहलपहल निकै नै छ यो वेदरले गरेर होला। ल गाइज, अब हाम्रो चाहिँ सबै सक्यो, फोटो सेसन भिडियो सेसन सक्यो। अब हामी चाहिँ फेरि रिटर्न ब्याक जाँदैछौँ गुम्बातिर। यो जुन पुल देख्दै हुनुहुन्छ हजुरहरूले, यो चाहिँ नेपालको सबैभन्दा लामो पुल हो, कन्काई पुल भन्छ यसलाई चाहिँ होइन। त्यही हो कुरो। अनि अब गुम्बाभित्रै गएर कुरा गरौँ है त गाइस। अब ल गाइज, हामीले चाहिँ अब लोसार पनि हेरिसक्यौँ होइन, के कसरी मनाउँछ हेऱ्यो। अनि अब हामी निस्किँदैछौँ अहिले चाहिँ। अब टाइम पनि भयो होइन, लगभग 3 बज्न आँट्यो। घर गएर अब हामी फेरि फुटबल ट्रेनिङमा जानुपर्ने हुन्छ। कोही भलिबल प्लेयर छ, कोही फुटबल प्लेयर छ होइन। सबै कुरोलाई मध्यनजर गर्दै हामीले हिँड्नुपर्ने हुन्छ। त्यही भएर अब हामी घर लाग्दैछौँ गाइस। अनि बाटोमा अब खिचिराख्ने कुरो हुँदैन होइन, के हुन्छ कसो हुन्छ। त्यही भएर अब लगभग म भ्लग पनि अब यहाँनिर इन्ड गर्छु होइन।
दाइ,
के भन्नु आँटेको थिएँ?
आजको भ्लगको भ्युज त नि पानी बगे जस्तै बग्छ होला।
के यसले नि घरिघरि त ओभर दिन्छ त। ल गाइस, अब चाहिँ हामी भ्लग पुरै हेरिदिनु होला होइन, इन्जोय गरिदिनु होला, के कस्तो भयो अब त्यही हो। हेरेर प्रतिक्रिया दिनु नभुल्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला। यति भन्दै आजको भ्लगलाई यहाँनिर म टुङ्ग्याउन चाहेँ। हस् त, धन्यवाद, बाई बाई। एउटा बाई भनिदेऊ त।
कालो हाफपेन्ट अनि सेतो सेतो भेस्ट त्यो मेरो छ नि।
ल बाई गाइस।